आज चाहिँ एकदम क्लियर दिन भइरहेछ साथीभाइहरू। नमस्ते साथीभाइहरू, फेरि पनि मेरो यो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई है। र अहिले चाहिँ म भन्नुपर्दाखेरि म यहाँनिर ओह्रो एनबी बाहरूकोमा आएको छु। अहिले बिहानै छ हैन। म चाहिँ यहाँ आएको कारण चाहिँ त्यो दुध भन्नुभएको थियो उहाँले कि, तर भाइहरूकोबाट दुध लिएर चाहिँ यहाँ आएको छु। तर आज चाहिँ म यहाँनिर काम गर्ने छुइनँ, किनभने आज चाहिँ हाम्रो जेठा देवा भन्छौँ हामी चाहिँ, बडालाई देवा भन्छौँ नि त हामीले राईहरूले होइन। जेठा देवाको जेठाइ छोराको चाहिँ गुरुपूजा पनि छ र म त्यहाँ पनि तपाईँहरूलाई लगेर जानेछु। त्यो पनि सम्पूर्ण कुरो यो भिडियोमा राख्नेछु जति सक्दो है। र अहिले म बिहानखेरि पहिला चाहिँ म तपाईँहरूलाई आज चाहिँ तल छोर्तेन झर्नेछु। छोर्तेनमा चाहिँ के कति काम भएको छ मैले अघिल्लो भिडियोमा चाहिँ सुरु देखाएको थिएँ हो। अन्त त्यही भएर अहिले चाहिँ म त्यहाँ गएर कति काम के कति भएको रहेछ। आज चाहिँ छुट्टी छ, आज छुट्टी बसेको छ, त्यही कारणले त्यहीँको यसले गर्दाखेरि कार्यक्रमले गर्दाखेरि आज छुट्टी बसेको छ। र त्यही भएर चाहिँ के कति बनाउनु भएछ म तपाईँहरूलाई डिटेल्समा देखाउने छु यही भिडियोभित्र है त साथीभाइहरू। ल सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला है त। उहाँहरू पनि हुनुहुँदो रहेछ यहाँनिर। म एक चक्कर घुमेर आएँ त।
आउनु पनि हिउँदमा हुँदैन, रङसङ गर्नु कब्जियत।
यहाँ हाम्रो एनबी बाँगा, यता हुनुहुन्छ आइता बाँगा, यहाँ पर विक्रम बाँगा। 9:30 पो भएछ त।
8:30।
तपाईँ कति बेला जानुहुने उता?
हो, अब एकछिन खाना खाएर
तपाईँ खाना खाएर सँगै जाउँ त्यसो भने। ल ए म तल झर्छु सायद छोर्तेन एकछिन।
यहाँ त छुट्टी
त्यही त छुट्टी भनेर चाहिँ यहाँ अस्ति अलिकति देखाएको थिएँ कि त साथीभाइहरूलाई, आज अलिक देखाउनु पर्ने छ।
दैलो बनाइहाल्छ, दैलो बनाइहाल्छ।
कहाँ? ए दैलो त्यही त। खै त म आज उता जानुपर्ने रहेछ त्यो उयसको अरे हौ किचनको। ल होइन, आज म उता जान्छु बिरेबाकोमा,
काम हुन्छ त बनाउनु।
ए
तपाईँ जानुहुने?
भोलि एकछिन जाउँ भनेको थिएँ।
ल जाउँ न अहिले सँगै जाने भने।
इम्पोर्टेन्ट त यहाँ हेरेको भयो।
म माथिल्लो जान्छु, माथिल्लो बाटो गएको।
ल ए ल हुन्छ हुन्छ, त्यसो भने म अहिले तलबाटै जान्छु। म यहाँ अलिकति दुध पुऱ्याउन आएको थिएँ हौ। ल
आज काम छुट्टी यहाँको तर।
आज छुट्टी बस्नु पऱ्यो नि अब। यहाँ यो बल्लोहरू सबै यहाँ तलकै लागि अहिले गुम्बा बनिँदैछ है, र त्यहाँकै लागि यहाँ ओसारिँदैछ। यो चाहिँ यहाँबाट फेरि मान्छेले बोकेर झर्नुपर्ने हुन्छ ओह्रालो। तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ यो बाटो आउनुहुनेछ नि त, र जानुपर्ने चाहिँ यो बाटो हो छोर्तेन। यो ग्राउन्ड, यो म अहिले आएको बाटो चाहिँ यो उतापट्टिबाट हो, उतापट्टिको गाउँबाट। र अहिले चाहिँ म झर्दैछु यता छोर्तेनतिर यो बाटो है त। यताबाट यो सिँढीबाट झर्नुपर्ने हुन्छ तल। मैले तपाईँहरूलाई अघिल्लो भिडियोतिर पनि राखेको छु। ल म चाहिँ गएँ यता, अब यो सिधै ओह्रालो। अलिकति बुढाबुढी मान्छेहरूलाई चाहिँ साह्रो पर्छ। एकमा यहाँनिर समात्नेहरू पनि मक्की गयो हो, यस्तो भइरहेछ। यी बिजोक बाटो चाहिँ यस्तो छ नि त पुरै यो खालको। ल यहाँ तल म आइपुग्नु आँटेँ अब चाहिँ साथीभाइहरू। ल अब एकैचोटि तल म तपाईँहरूलाई देखाउने छु है त। ल है साथीभाइहरू, अब चाहिँ म यहाँनिर हातखुट्टाहरू पनि धोइसकेँ होइन, मुखहरू खखालेर एकदम। अब चाहिँ म भित्र पस्नेवालामा छु र तपाईँहरूलाई पनि साथसाथै दर्शन पनि गराउने छु यो भित्रको सम्पूर्ण कुरोहरूलाई है। र म क्रमै रूपले तपाईँहरूलाई भिडियोमा त राख्दै जाँदैछु होइन, कति तपाईँहरूले नहेरेको पनि हुनसक्छ। र आज पनि यो भिडियोमा पनि म भित्र तपाईँहरूलाई दर्शन गराउन लाँदैछु यो भिडियो मार्फत है त साथीभाइहरू। ल ल साथीभाइहरू, यहाँनिर चाहिँ 3 पल्टदेखि उँभो चाहिँ तपाईँहरूले जति सक्नुहुन्छ यहाँ वरिपरि कोरा गर्नु अति राम्रो भन्नुभएको छ होइन। पवित्र स्थलको यहाँ म चाहिँ कोरा गरिराखेको छु अहिले होइन। मेरो अहिले 2 भयो, अब एक रनिङ अझै घुम्यो भने चाहिँ 3 रनिङ पुरा पुग्छ होइन। त्यहाँदेखि यता आएर ढोकसोक गरिसकेपछि म तपाईँहरूलाई सम्पूर्ण कुरो देखाउने छु यता वरिपरिको है त। म अहिले चाहिँ यहाँ छोर्तेन नै म परिक्रमा गर्दैछु है त साथीभाइहरू। ल साथसाथै तपाईँहरूलाई पनि यो भिडियो मार्फत दर्शन गराइराखेको छु है त। ल अब चाहिँ मेरो अहिले 3 पल्ट पुग्छ है। 108सम्म गर्दा पनि भयो, धेरै धेरै जति सक्छ आफूले त्यति गर्दा पनि हुने रहेछ नि त। ल अब चाहिँ मेरो सकियो, 3 पल्ट पुग्यो। अब चाहिँ म यहाँनिर ढोकसोक गरिवरी चाहिँ म बाहिर निस्केर सम्पूर्ण कुरो तपाईँहरूलाई देखाउने छु है त। यहाँ चाहिँ उहाँहरूको ठीहरू यसरी राखिएको छ। यो पनि अर्को बदल्ने बेला भएको छ। यो एकदम ठीहरू चोक्सीहरू धेरै भइसक्यो, 5-6 वर्ष भइसक्यो। यो इमर्जेन्सीमा बनाइएको हो हामीले कि, तर अब चाहिँ बनायो भने चाहिँ राम्रो बनाउनु पर्ने छ यसको चाहिँ है। यो ठीहरू बनाउँदाखेरि चाहिँ एकदमै इमर्जेन्सी परेको थियो नि त। यहाँकै यहाँ जब यहाँनिर उहाँ छाम बस्नुभयो होइन, यहाँ छाम बस्नु भएर चाहिँ माथि वाङ दिनुको लागि चाहिँ अब यहाँ छाम बसिसकेर वाङ दिनुको लागि चाहिँ यो हतार हतार बनाइएको यो ठीहरू जुन चाहिँ मैले तपाईँहरूलाई देखाएँ होइन, त्यो ठी अहिलेसम्म त्यही ठी छ। अब त्यसलाई चाहिँ अलिकति बनाउनु पर्ने होइन, मैले नै बनाएको हो बनाउनु चाहिँ होइन, तर अब त्यति बेला हतार थियो। अझै छ थुप्रैवटा कुरो यहाँहरू बनाउनु पर्ने। अब यो अर्को यो यसमा चाहिँ वाङ हुँदाखेरि चाहिँ अर्को ठी बनाउनु पर्ने मैले अवस्था देखेको छु। यो त मक्की पनि सक्यो, अब काँचो काँचै काठको बनाएको हतार थियो नि त हो। त्यो भएर चाहिँ त्यति बेला थुप्रोवटा कुरो बनाउनु पर्ने थियो मैले कि आमामामा पुरा होइन, दुईवटा बेडहरू थियो, 10-11 दिनमा बनाइसकेको। र पनि अहिलेसम्म यही ठी धेरैपल्ट भइसक्यो यो ठीमा पूजा होइन, ठी र चोक्सीहरूमा। तर अब चाहिँ अर्को फेर्नुपर्ने छ, हुने फेर्नुपर्ने छ है साथीभाइहरू। ल म चाहिँ अब तपाईँहरूलाई यता यहाँभित्रको भुमचुकहरू भयो होइन, भुमचुकहरू भयो, त्यहाँभित्रको सम्पूर्ण कुरो, उहाँ बस्नु छाम बस्नु भएको जग्गा होइन, यहाँ विभिन्न के के दुई तिनवटा चिजहरू छ यो भित्र दर्शन गर्नुपर्ने एकदम महत्त्वपूर्ण र सम्पूर्ण कुरो म तपाईँहरूलाई डिटेल्समा पनि भन्दै जानेछु है त साथीभाइहरू। ल यहाँ चाहिँ यसरी चढाइएको माछा चाहिँ यहाँ यसरी पाल्नु भएको छ नि त। यहीँनिर धेरैवटा थियो, अलिक त्यो पानी के भएर यो अलिक मऱ्यो, पानी चाहिँ पाइपबाट कन्टिन्यू नै छ। ल यहाँ चाहिँ साङखोर यो। ल साथीभाइहरू, यहाँ चाहिँ अब भित्र पस्नेमा चाहिँ गेट राखिएको छ। यो चाहिँ किन गेट राखियो भन्दाखेरि चाहिँ यो भित्र चाहिँ अलिकति अब मैला धैला बेसी हुने जस्तो भयो त, त्यही कारणले यो चाहिँ अब कहिले भन्नुहुन्छ उहाँले रिम्पोछेला, नाम्सा रिम्पोछेला हो उहाँको नाम चाहिँ हो। उहाँ मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई दर्शन पनि गराएको थिएँ उहाँको होइन मिटिङमा, र उहाँले नै भन्नुभएको यो बेसी मैला भयो र त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ, समय समयमा मात्रै खोल्नुपर्ने हुन्छ। र यहाँको दबाई पानी एकदमै दबाई पानी भन्थ्यौँ हामीले, तर अहिले चाहिँ उहाँले भुमचुक भनेर नाम दिनुभएको छ र भुमचुक नै भन्छौँ हामीले पनि। र वाल चाहिँ हेर्नुहोस् साथीभाइहरू, यहाँ हाम्रै काकाहरू, पारी भेनाजुहरू थुप्रैजना यहाँ गाउँकै मिस्त्रीहरूले लाउनु भएको यो वाल हेर्नुहोस् त, यति दामी जोड्नु भएको छ है। डबल वाल हो यो। तपाईँहरूलाई भित्रबाट अहिले यहाँ गेटबाट पनि देखाउँछु नि त, यहाँबाट लाइन पनि हेर्नुहोस् ल कति सिधा चाहिँ लाउनु भएको छ। यहाँबाट हेर्नुहोस् त, यी एउटा भुँडे छैन, हेर्नुहोस् त, यी चट्टै लगाएर यस्तो दामी वाल। यतिको चाहिँ भेनाजुहरूको कला मान्नै पर्छ। ल अब चाहिँ तपाईँहरूलाई म भित्र प्रवेश गराउने छु यता भुमचुकको दर्शनहरू। ल अब चाहिँ म भित्र प्रवेश गरेँ। यहाँभित्र हेरिहाल्नुहोस् कस्तो दामी सोलिङहरू लगाएर एकदम चट्टै बनाउनु भएको छ। यो डबल वाल हेर्नुहोस् न, यस्तो डबल वाल चाहिँ यसलाई भनिन्छ नि त। यो भित्रबाट पनि च्याट्टै यो एउटा रुख यहाँबाट गएको, यो काट्न मिलेन रहेछ है। दामी हेर्नुहोस् सोलिङ लगाएर। ल पहिला यहाँनिर तपाईँहरूलाई कुहरू देखाउनु पर्यो। यहाँ 21वटा कु राखिएको छ यो भित्र चाहिँ हो।
यहाँनिर हेर्दाखेरि झट्टै हेर्दा चाहिँ एकै अनुहारको कुहरू देखिन्छ कि, तर होइन यो फाल्टो फाल्टै छ, नाम पनि फाल्टो फाल्टैहरू छ हो। तर हामी त जानिँदैन साथीभाइहरू। यहाँनिर ल तपाईँहरूलाई यहाँनिर यहाँबाट पनि अलिकति सिँढी लगाएर यो माथि एउटा उहाँले आफै नाम्सा रिम्पोछेलाले यो ढुङ्गामा यसरी लेखेर यहाँ चाहिँ पुरा राखिदिनु भएको छ। यो त बुझिँदैन के लेख्नु भएको हो उहाँले होइन। ल अब चाहिँ म तपाईँहरूलाई यहाँको भुमचुक देखाउने छु। आज चाहिँ कस्तो कलरमा छ रहेछ हेरौँ है त साथीभाइहरू। ल यहाँ चाहिँ यहाँ चेपबाट पलाएर चाहिँ यहाँ पानी हेर्नु, यस्तो पत्थरको चेपबाट पलाउँछ। यो अचम्मको कुरो होइन साथीभाइहरू, हेर्नुहोस् है। आज निलो निलो प्रकारको कस्तो भएछ हेर्नुहोस् है, कस्तो कलरको। ल ल यो चाहिँ दबाई पानी, एकदम पवित्र पानी है साथीभाइहरू। यो चाहिँ तपाईँहरू यहाँनिर उहाँहरूले वङहरू गर्दाखेरि यहीँनिर यो घाउ कठेराहरूदेखि लिएर विभिन्न किसिमको दबाईहरू हुन्छ भन्नुभएको छ। ल तपाईँहरूले पनि लानु सक्नुहुनेछ उहाँको हात, उहाँको बलिबाट भनौँ न। ल अब चाहिँ म तपाईँहरूलाई ढिलो नगरिकन म तपाईँहरूलाई उहाँ छाम बस्नु भएको जग्गा देखाइहाल्नु पर्नेछ र म पनि अलिकति हतारमै छु। यहाँ चाहिँ अब नाग देउताको पूजा गर्नुहुन्छ। यहाँ चाहिँ एकदमै जुठो पुठो चाहिँ गर्नु हुँदैन। तपाईँहरूले दुधहरू, काँचो दुधहरू लिएर चढाउनु सक्नुहुनेछ यहाँनिर चाहिँ। र अब चाहिँ यहाँबाट चाहिँ म जाँदैछु उहाँ छाम बस्नु भएको जग्गामा, सिँढी सिँढी। ल यहाँभित्र चाहिँ उहाँ चाहिँ छाम बस्नु भएको हो है। त्यो पानी झरिरहेको छ हेर्नुहोस् है, छोर्तेन गुफा। ल साथीभाइहरू अब चाहिँ म यहाँबाट चाहिँ निस्किँदैछु है त। ल ल अब चाहिँ गेट सेट पनि बन्द गरिराखेँ होइन। अब चाहिँ म निस्केर यता वरिपरि देखाउनु पर्नेछ काम। यहाँनिर चाहिँ खास कुरो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ वारी र पारी पुल बनाउनु हुँदो रहेछ बाँसको मेन गरेर चाहिँ। अब उहाँको आइडियाले कस्तो पाराले हो बाँसहरू लिएको छ, म अहिले तपाईँहरूलाई देखाउने छु है त। ल साथीभाइहरू बनिरहनु होला आजको यो मेरो भिडियो चाहिँ। अब यहीँनिर अहिलेसम्म म यहीँ छु, कति बेला पुग्नु पर्ने पर है, केही छैन, म पुगिहाल्छु। ल साथीभाइहरू काम चाहिँ यहाँ भइराखेको रहेछ। यो पुल यहाँ माथि छोर्तेनको यहाँ माथिबाट चाहिँ तपाईँको यो पुल आएर यहाँ माथि, यो पहिला पुरानो पुल थियो नि त यहाँनिर चाहिँ कि यो पहिला झोलुङ्गे पुल थियो, हामीलाई अलिअलि याद छ। अहिले यहाँ र यो उयस र यहाँ पर पुलको मुख यहाँ पर पनि छ यो टोइलेट, यहाँ चाहिँ टोइलेट बनाइएको हो यहाँनिर, त्यसको छेउमा उयो छ हो, त्यहीँबाट चाहिँ यो जोडिने छ। कत्रो ओक्लो छ यहाँनिर यो तलबाट। अहिले चाहिँ यो काम भइरहेको छ, त्यत्रो बाँस लिएर चाहिँ यो वारपार लाउनु पर्ने पुल। यहाँ चाहिँ अहिले मेन कुरो काम चाहिँ के भइरहेको रहेछ भन्दाखेरि चाहिँ यो पुल लाउने काम भइरहेको छ। यो पुल चाहिँ के को लागि हो खासै लाउनु परेको भन्दाखेरि चाहिँ यो पुल चाहिँ यहाँको हामीले यहाँनिर जति पनि खोला बगरमा ढुङ्गा छ, यो ढुङ्गाहरू चाहिँ परबाट माथि माथि चाहिँ राम्रो छ। यहाँ त पहिला यहाँ बनिँदाखेरि नै यहाँको ढुङ्गा चाहिँ प्रायः जस्तो सकेको ओसारेर माथि ओसारेर ओसारेर है, उँधो उँधोतिरको पनि ओसारिसकेको। यहाँ अलिकति माथि अलिकति ढुङ्गा छ। यो पहिला चाहिँ यसरी घुमेर जानुपर्थ्यो, यस्तो हो परबाट छ, जुन म अघि बाटो आएँ त्यो बाटो यस्तो घुमेर जानुपर्ने।
अहिले चाहिँ यो पुल लगायो भने चाहिँ यहाँबाट 2 टिप बोक्थ्यो, यहाँबाट 1 टिप बोक्ने चाहिँ यहाँबाट 3 टिप बोक्छ, त्यति साह्रो छिटो हुने र चाहिँ यो पुल लगाइएको खासै गरेर चाहिँ होइन। तर यो पुल बनिँदा ओर्दा एकदम अर्ग्यानिक पुल हुने रहेछ बाँसको है, एकदमै दामी रमाइलो पनि हुनेछ। एकमा एक सालसम्म खप्यो भने पनि कता हो कता हो है, 1 साल 2 साल। अब तर त्यहाँदेखि अलिक हेलचेक्र्याइँ गर्नु हुँदैन। यो यत्रो ओक्लो पुल बनिनेछ भने निकै पुल। खालि यो चाहिँ ढुङ्गा ओसार्नुको लागि चाहिँ बनाउनु भएको छ। हेर्दै जानुपर्छ भोलि पर्सि भविष्यमा के हुँदै जान्छ, उहाँको विचार के आउँछ र उहाँले के भन्नुहुन्छ, उहाँकै मुताबिकमा हामी चल्नुपर्ने हुन्छ, चल्दैछौँ होइन। हामीले त पारा छैन यस्तो के बनाउनु कसरी। यहाँ यो अहिले डाँडामा चाहिँ यहाँनिर यहाँ माथि जुन चाहिँ उसमा चाहिँ गुम्बा बनिँदैछ, म अहिले तपाईँहरूलाई त्यो डाँडा देखाउने छु, रमाइलो हुनेछ है साथीभाइहरू। ल अब चाहिँ यही यहीँबाट सुरु हुन्छ अब पुल चाहिँ। यो पहिल्यैको यो पुल वारिपारि झोलङ्गे पुल थिएछ त, त्यसै यो चाहिँ उहिलेको कहिले हो, हामीले त जन्मेको पनि थिएन होला, अलिअलि याद छ हामीलाई चाहिँ। यहीँबाट चाहिँ अब पारिपट्टि जानुपर्ने, हेर्नुहोस् न यो ऊ पारिपट्टि, त्यहाँबाट चाहिँ ढुङ्गा ल्याउनु पर्ने। अघि मैले तपाईँहरूलाई तलबाट देखाएको, यहाँ तलबाट आम्मा बनिँदैछ साथीभाइहरू। र साथीभाइहरू अहिले चाहिँ म यहाँनिर माथि यसमा डाँडामा आइपुगेको छु तलबाट। यहाँनिर चाहिँ तपाईँहरूको यहाँनिर चाहिँ गुम्बा बनिनेवाला छ, यो ढुङ्गामाथि चाहिँ बनिनेछ। एकदमै स्लेबहरू गरेर रडहरू तलपट्टिबाट गाडेर, उँधोपट्टि त भिर छ कि, तर पनि त्यसमा आइडिया लगाएर कुन पाराले हुन्छ होइन, होल गरेर त्यसमा रड लगाएर यहाँ चाहिँ बनाउनै पर्ने कुरा भन्नुभएको छ। अब हेर्दैछौँ, बनिने त बनिने हो, अवश्य बनिने हो। र यदि यो काममा तपाईँहरूले पनि अलिकति होइन, तपाईँहरूकोबाट पनि कुछ छैन, म पनि गर्छु मेरो हातले होइन, म पनि त्यहाँ उयो गर्छु, सघाइराख्छु भन्नु आफ्नो सोच भएछ भने तपाईँहरू आउनु सक्नुहुनेछ यहाँनिर चाहिँ है। तर यहाँ आउँदाखेरि त्यही हो, मैले भन्दै जाँदैछु होइन, मासु मांस र लसुनहरू चाहिँ 3 दिन अगाडि नै तपाईँहरूले नखाइदिनु पर्ने हुन्छ। किनभने यहाँनिर मैले त्यो भुमचुकहरू देखाएँ, सम्पूर्ण कुरा देखाएँ। यो मेन कुरो भुमचुकहरूमा पस्दाखेरि चाहिँ एकदमै जुठोपुठो पर्नु हुँदैन। यहाँनिर चाहिँ देवी थान हामीले पहिल्यैदेखि नै मान्दै पनि आएको थियौँ र झन् उहाँ आउनु भएर झन् साह्रै यो जग्गालाई त एकदम पवित्र नै बनाइदिनु भएको छ। यो पनि हाम्रो एउटा भाग्य भनौँ होइन। हामीले पनि पहिलाको जुनीमा अलिकति राम्रै कर्म गरेको थिएछौँ र चाहिँ यहाँनिर हामीले यो जग्गामा आएर हामीले यहाँनिर काम गर्नु पाउँदैछौँ एउटा भगवान्को निम्ति, भगवान्को घर बनाएर। उहाँले भन्नुहुन्छ भगवान्को घर बनाएर चाहिँ सक्दैन, तर बनाउनु चाहिँ पर्छ, बनाउँदै गर्न जानुपर्छ, पुरा हुन्छ एक दिन भन्नुभएको छ। र त्यही यदि तपाईँहरूलाई पनि इच्छा लागे होइन, यहाँ चढाउने कुरोहरू छ, जस्तो कि तपाईँहरूले हलोहरू, मसिनो हलोहरू बनाएर चलाएको कुरो, काँटा, कोदालो के के छ होइन, अब खुकुरीहरू भयो के के, तर मासुहरू काटेकोहरू हुनु भएन, त्योहरू चाहिँ एकदम चोखो हुनु पर्यो। खुकुरीहरू नलाउँदा हुन्छ कि, तर मेन कुरो अरूहरू के के छ नि, अब काँटा, कोदालो, सिक्कलहरू भयो होइन, यस्तो चिजहरू तपाईँहरूले चाहिँ त्यो चढाउनु एकदम राम्रो हुने रहेछ। यहाँनिर चाहिँ लाउनुहुन्छ के त्यसलाई के पो भन्नुहुने थियो, त्यसको नाम मलाई याद भएन है साथीभाइहरू। यो हौ त्यो चढाउनु पर्ने रहेछ। यहाँनिर जुन चाहिँ यहाँनिर यो त्यो छोर्तेन बनिएको थियो त्यहाँ पनि त्यसरी नै चढाएको छौँ हामीले होइन, सम्पूर्ण कुरो हलो बनाएर, यस्तो सानो सानो हलोहरू बनाएर। यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको यो चिजहरू चाहिँ अर्को जन्म हामीहरू लिएछौँ भने यो कुरो चाहिँ हामीले गर्नु नपरोस् होइन, गर्नु नपरोस्, अरू अन्य कामहरू गर्नु परोस् भन्नुको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले यहाँबाट चाहिँ मुक्ति पाऊँ भन्ने एउटा रहेछ। उहाँले अलिकति जानकारी दिनु भएको थियो हामीलाई, त्यही मुताबिक मैले तपाईँहरूलाई चाहिँ बताइरहेको छु है त। ल म अब चाहिँ तपाईँहरूलाई यहाँको तलपट्टिको पाराहरू देखाउने छु है, कस्तो निकै खतरै छ बनाउनु पर्ने चाहिँ। ल अब यहाँ गुम्बा बनिने चाहिँ यहीँनिर हो, यो डाँडामा, ढुङ्गाको डाँडामा यस्तो छ। यतापट्टि चाहिँ तपाईँहरूलाई अलिकति म देखाउने छु ल। यो चाहिँ हामीले चाहिँ एकदम रडहरू लगाएर यहाँ चाहिँ अब यस्तो भिड छ ओह्रालो होइन, यता पनि जानुपर्ने, यहाँ तल तारनहरू लगाएर ढुङ्गाहरू रेडी गरिरहेको छ। हेर्नुहोस् यो ओह्रालो, यो मुनिबाट चाहिँ पोसहरू दिएर यहाँ पहाडमा छेडेर हुन्छ, कसै रड अड्काएर चाहिँ बनाउनु पर्ने हुनेछ, बनाउनु पर्ने छ है त। ल अब सम्पूर्ण डिटेल्स तपाईँहरूलाई भइ नै गयो है। यहाँ पनि हामीले पहिला चाहिँ बनाउनु चाहिँ एउटा उयो त बनाएको थियौँ पूजाहरू गर्दाखेरि कि, यो डाँडामा, तर अहिले सबै भत्काएर चाहिँ यहाँ थन्काइदिएको छु। अब चाहिँ स्लेप हुन्छ यहाँ चाहिँ यो जग्गामा चाहिँ। ल अब चाहिँ म तपाईँहरूलाई एकपल्ट सरसर्ती देखाइराखेर चाहिँ म चाहिँ अब निस्किने हो। मलाई ढिलो भइसक्यो उता जानु पनि होइन, तर अब हेरौँ समय निकै गइसकेको छ। ल ल साथीभाइहरू, म चाहिँ अब यहाँ दाजुकोमा जानुपर्ने हुन्छ, अलिकति हतारै छ। यहाँनिर यता वरिपरि तपाईँहरूलाई देखाउँदाखेरि सम्पूर्ण कुरो देखाउँदाखेरि अलिकति ढिलो पनि भइसक्यो मलाई होइन, अलिकति भिडियो लामो पनि हुनु जाने रहेछ है साथीभाइहरू। म यो जुन चाहिँ यो भिडियोमा चाहिँ म राख्न सकिनँ हाम्रो दाजुको यो चिन्तालाई, त्यो पनि धेरै लामो हुनु जान्छ होला। र म चाहिँ त्यो अर्को भिडियोमा राख्नेछु तपाईँहरूलाई जुन गुरुपूजाको चिन्ता, गुरुपूजा चिन्ताको भिडियो चाहिँ है। र तपाईँहरूले हेर्न नभुल्नु होला है, के कस्तो हुन्छ त्यसमा होइन, गुरुपूजा गर्दाखेरि के कस्तो लाग्दछ मलाई पनि थाहा छैन, मैले पनि फर्स्ट टाइम थाहा पाउँदैछु यो गुरुपूजाको चाहिँ। केटाकेटीमा गुरुपूजा फल्नाको के अरे गुरुपूजा भन्थ्यो, तर गइएको चाहिँ थिएन। तर आज चाहिँ खुद आफ्नै दाजुको होइन चिन्तामा जाँदैछु गुरुपूजामा, भरै के कस्तो हुन्छ सम्पूर्ण कुरो म अघि अर्को भिडियोमा राख्नेछु तपाईँहरूलाई। त्यो पनि भिडियो तपाईँहरूले हेर्न नभुल्नुहोला भन्दै यो आजको यो मेरो यहाँको यो छोर्तेनको सम्पूर्ण डिटेल्सहरू सम्पूर्ण कुरोहरू तपाईँहरूलाई बुझ्नुभयो होला कतिवटा कुरो होइन। यदि मैले अब सम्पूर्ण कुरो देखाउने कोसिस गरेकै छु यो भिडियोभित्र। र आज चाहिँ यो भिडियो चाहिँ म यहीँनिर अन्त गर्न चाहेँ र यति भन्दै म आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, नमस्ते, टाटा, बाई बाई है।